केही मान्छेले पागल त भन्नु पर्यो नि यार। पागल भन्दैन भने फेरि रौनक रौनक कसरी हुन्छ? One mad army, one man होइन, वान म्याड आर्मी हुने यार। सिङ्गो पागल छु र। दर्शकवृन्द, मेरो पत्रकारिता चुनौती हो कि अवसर सबैलाई थाहा छ। पत्रकारिता गरिरहँदा कतिसम्मको चुनौती खेप्छु त्यो भन्नु पर्दैन, तपाईँहरूलाई अवगत नै छ। म पत्रकारिता गरिरहँदा म चर्को शब्दमा बोल्छु र त्यो चर्को शब्द मेरो लागि श्राप हो कि वरदान मलाई भन्न गाह्रो छ, त्यो तपाईँहरू नै डिसिजन गर्नुहोस्। हिजो रातिको घटना हो। हिजो राति म एउटा रिपोर्टिङ गरेँ। रिपोर्टिङ किन गरेँ त्यो तपाईँलाई सन्दर्भ भन्न चाहन्छु र तपाईँहरू गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने आशा पनि राखेको छु। हिजो राति म लौखाठारी बोर्डर नजिक गएँ र त्यो बोर्डर भएर म इन्डिया जानको निम्ति सोच्दै थिएँ। किन थाहा छ? म आफ्नो फुवाजीलाई, इट्स मिन्स दिदीलाई, उहाँको आफ्नो जुन घर छ जहाँ बिहे भएको छ त्यहाँ छोड्न जानुपर्ने थियो। उहाँलाई छोड्न गइरहँदा इन्डियाले जान दिएन, इन्डिया प्रहरीले जान दिएन, एसएसबीले जान दिएन, कस्टमले जान दिएन। त्यो जान दिएन, त्योभन्दा पनि ठुलो कुरा के थियो भने हिजोसम्म मलाई त्यो कुरा अवगत थिएन कि नेपाली गाडी भारत जानै पाउँदैन भनेर। अनि यो गम्भीरता कुरा हो कि नै मलाई लाग्यो। म हिजो गइरहँदा यो नेपाल प्रहरीका अजय साहब लगायतका प्रहरी टोलीहरू जानुभयो र भन्नुभयो, सर प्लिज जान दिनुहोस् न, अलिकति मात्रै नजिक छ, उहाँलाई जान दिनुहोस् न, उहाँलाई छोडेर छिट्टै फर्किनुहुन्छ भनेर भन्नुभयो। तर विडम्बना, म देशको बारेमा बोलिरहँदा इन्डिया र नेपालको कुरा गर्छु, बेटी र रोटीको सम्बन्धको कुरा गर्छु, नरेन्द्र मोदी र बालेन सरकारको कुरा गर्छु, कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा गर्छु, त्यो धेरै कुराहरू छ। तर हाम्रो बेटी र रोटीको सम्बन्ध छ। भारत र नेपाल बीच एउटा मित्रता छ, जुन मित्रता अर्कै लेभलको मित्रता छ। यहाँ इन्डियाको बेटीको बिहे नेपाल हुन्छ र नेपालको बेटीको बिहे पनि इन्डिया हुन्छ। यो गम्भीरतापूर्वक लिने कुरा हो कि नै? आज बोलिरहँदा कहीँ कतै मलाई चिन्ता लाग्दैछ। किन थाहा छ? म रिपोर्टिङ गरेँ, रिपोर्टिङको भिडियो मेरोमा डिलिट छ, भिडियो छँदै छैन मेरो मोबाइलमा। एकछिन मेरो मोबाइल मेरो हातमा आउँदा मोबाइल अफ थियो र मोबाइल अन गर्दा भिडियो नै छैन मेरो मोबाइलमा। अब भन्नुहोस् यो डाटा गयो कहाँ? र यो रिपोर्टिङ म गम्भीरतापूर्वक गरेको थिएँ र म एग्रेसिभ भएरै गरेको थिएँ, किनभने मेरो देशको सवाल थियो, मेरो राज्यको सवाल थियो र मेरो राज्यको जनताको सवाल थियो। तर यहाँ पनि केही दलालहरू पाएँ म। कसो दलाल थाहा छ? जुन दलालको कुरा गर्नुहुन्छ भने यो भारतीसँग भारतको करेन्सी खानको निम्ति राज्यलाई बेच्न समेत सक्छ। बोर्डरमा रक्सीको पसल गरेको छ, त्यो नियम विपरीत छ र बोर्डरको 3 किलोमिटरको दूरीमा मेबी रक्सी पसल खोल्न सकिन्छ, तर 3 मिटर होइन, म त भन्छु 10 गजाकै छेउमै रक्सीको पसलहरू छ र त्यो पसलेहरूलाई लाग्यो म रिपोर्टिङ गरिरहेको छु र त्यो रिपोर्टिङले गर्दा उहाँहरूको व्यापारमा घाटा हुन्छ। इन्डियन मान्छे बिहारमा रक्सी त बन्द छ नि, मदिरा बन्द छ, तर नेपालमै आएर मदिरा खान्छ। र त्यो एसएसपी साहबलाई भनेको हुँ, सर नीति नियम कानुनको कुरा यदि गर्दै हुनुहुन्छ भने प्रमाणै देखाएको थिएँ कि तपाईँको हेर्नुहोस् बिहारी कसरी आएको छ नेपालमा रक्सी खाएर, हेर्नुहोस् कस्तो गर्दैछ, ल कारबाही गरिदिनुहोस् न त त्यसलाई। हाम्रो नेपाल प्रहरीलाई पनि भने, ठारीको इन्चार्जज्यूलाई पनि बारम्बार फोन गरेँ, ऊ इन्चार्ज मेबी कतै झैझगडामा हुनुहुन्थ्यो, अजय साहबलाई पठाउनु भयो। अजय साहबसँग कुरा गरिरहँदा अजय साहबले पनि इन्डिया गएर सर गाडी जान दिनुहोस् न, के भयो सर, यसो हो, एउटा व्यवहारिक पनि चल्छ, नो जान पाउँदैन। म त्योबाट दुखी छुइनँ, मान्छे सोच्न सक्छ, मेरो भित्र रिस छ। रिस किन छ भने देशप्रति गम्भीर छु, देशप्रति गम्भीर हुनै पर्छ र त्यसको कारणले यदि रौनक रक्सी खाएको छ भन्ने प्रमाणित गर्छ मान्छे भने गरियोस्। म के छु मलाई थाहा छ, मेरो हरेक भिडियो हेर्नुहोस्, म एग्रेसिभ हुन्छु। किन थाहा छ? गलत सहन सक्दिनँ, गलतको बारेमा बोल्न सक्छु, गलतको लागि मर्न सक्छु, लड्न सक्छु, ढल्न सक्छु, गलत देख्न सक्दिनँ। चाहे मेरो घर परिवार होस्, आमा बुवा होस्, दिदी होस्, चाहे मेरो सबभन्दा खास व्यक्ति किन नहोस्, गलत भइरहेको छ र गलतको सपोर्ट गर्यो भने म विकराल रूपमा आउँछु। यो मेरो ब्याड ह्याबिट हो या गुड म भन्न सक्दिनँ। कुरा रह्यो रक्सीको। रक्सी म हिजो राति पनि भन्दैछु, मेडिकल गराउन म लाइभमै भनेको थिएँ र अलिकति पनि यदि सरकार या यहाँका स्थानीय व्यक्तिहरू र रक्सी पसलेहरू जुन इन्डियाको भारतको करेन्सी लिनको निम्ति नेपाललाई बेच्न सक्छ भन्छु म। मुद्दा गर्नु छ भने गर्नुहोस्, तर हिजो रातिको भिडियो मेरो कहाँ गयो, त्यो जवाब कोसँग लिने? र साथीहरूसँग एउटा कुरा अनुरोध गर्न चाहन्छु, भन्नुहोस् त, भिडियो रेकर्ड हुँदै रहन्छ र एटोमेटिक यदि मोबाइल कुनै कारणवश अफ भयो भने कसरी भयो त्यो कुरा तपाईँहरू नजान्नुहोस्। त्यो भिडियो कुन फाइलमा गएर सेभ हुन्छ, साइबरका कुनै यसो जानकार व्यक्तिहरू हुनुहुन्छ भने प्लिज मलाई म्यासेज गर्नुहोस् र त्यो विषय अलिकति यो भिडियो आउनु पर्ने रहेछ। रिपोर्टिङ अलगै किसिमको छ, तपाईँहरूले वास्तविकता हेर्नुहुन्छ कसरी नेपाली र नेपाली भूमिलाई कसरी हेप्छ चेप्छ इन्डियाले र एसएसबीको बर्ताव कस्तो हुन्छ हाम्रो नेपाल प्रहरी नजिक, हरेक थोकको प्रमाण देखाएको छु। म एग्रेसिभ छु, म एग्रेसिभ छु, म एग्रेसिभ हुन्छु, त्यो मेरो राज्यको कुरा हो। म आफ्नो राज्यको बारेमा गम्भीर भइनँ भने आमा बुवा त सानो कुरा, देशै नभए हामी कहाँ रहौला भनेर भन्छ नि, नेपालै नभएको भए हामी कहाँ हुन्थ्यो सोच्नुहोस् त। देशको लागि लड्नु पर्दैन, देशको लागि हिम्मत देखाउनु पर्दैन, देशमा जुन गर्मी छ त्यो देशको लागि निछावर गर्नु पर्दैन, देशको लागि मरिमिट्नु पर्दैन। अहिले पनि म बोल्दैछु, अहिले पनि रक्सी खाएको छु, 8 बजे बोल्दैछु। I am in full of aggressive, full aggressive, because यो मेरो देशको कुरा हो, यो मेरो नेसनको कुरा हो र देशको लागि मर्न र मार्न दुवै तयार हुनेछु। हेर्नुहोस्, पत्रकारिता मेरो पेसा हो र पत्रकारिता मेरो आस्थाको विषय पनि हो र पत्रकारिता कुनै यसो दलाली दोगलागिरी गर्नको लागि गरेको होइन। जुन शब्दहरूलाई म एकदम सफ्टमा बोल्छु र इन्डियासँग मलाई केही चाहिएको होइन, तर विडम्बना केही नेपाली व्यक्तिहरूले आफ्नो आय आर्जन गर्नको निम्ति देशलाई बेच्न समेत सक्छ। हामीलाई सपोर्ट गर्नुको सट्टा हामीलाई हप्काउने काम भएको थियो राति। त्यो भिडियोहरू सबै डिलिट भएको छ, त्यसको गम्भीरतापूर्वक छानबिन हुन्छ कि नै, कसले के गर्छ, मेरो भिडियो के भयो, म रिपोर्टिङ गरेको छु। एसएसबीका जुन प्रहरीहरू साथीहरू हुनुहुन्थ्यो, प्रहरी साथी नै भनौँ न, साथी हो नि त इन्डिया नेपाल, उहाँहरू आफ्नो लेभलमा भागा भाग भएको थियो। एसएसबीजीहरूले पनि भिडियो बनाउनु भएको थियो, हाम्रो प्रत्येक कुरा हेराएको छु। साँच्चीकै इन्डियन गाडीको नेपालमा आगमन थियो त्यतिकै बेला र इन्डियन यो गाडीको चालकले के भन्नुभएको थियो सब थोक हेराएको थिए। नेपाल प्रहरी कसरी निर्दयी बनेको थियो त्यो देखाएको थिए, प्रत्येक थोक देखाएका थिए। राति लगभग 9 साढे 9 बज्दै थियो र देश सुतेको बेला म रिपोर्टिङमा थिएँ र म रक्सी खाएको थिएँ। भन्नुहोस् न, कसैलाई प्रमाणित गरिदियोस् रौनक रक्सी खाएर ल्याङ ल्याङ गर्छ र रौनक रक्सी खान्छ। जुन दिन प्रमाणित भए त्यो दिनदेखि नै पत्रकारिता छोडिदिन्छु। ल, हिजोको कुरा म भन्दैछु। हिजो म होल डे म आफ्नो बुवा आमा फ्यामिलीसँग छु, बुवा आमा फ्यामिलीकै साथमा म घुमिरहेको छु। कानकान्लीसम्म गएको थिएँ, सखरा गएको थिएँ र बुवा आमा र फ्यामिलीलाई नै छोड्न, मतलब बुवा आमालाई घर छोडेँ र फुवाजीलाई छोड्न इन्डिया जानुवाला थिएँ, सँगै छु। कहिले म रक्सी खाएँ र रक्सी म खाँदिनँ, त्यो कुरा बुझ्नुहोस् तपाईँहरू। के भनौँ यार, गम्भीर भइदिनुहोस् न, देशको कुरा हो, राज्यको कुरा हो। जब देशमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले लुट्छ या कहीँ ठाउँमा बेतिथि, विसङ्गति, भ्रष्टाचारी या कहीँ ठाउँमा गलत गतिविधि हुन्छ भने हामीलाई खोजिन्छ र त्यो बेलामा हामी गएर रिपोर्टिङ गर्छौँ। त्यो बेलामा त कसैले भन्दैन कि तपाईँ एग्रेसिभमा बस्नुहुन्छ। राज्यको कुरा आयो यार, गम्भीर हुनुपर्छ, एग्रेसिभ हुनुपर्छ। र एउटा भाइले केही भिडियोहरू पठाएको छ, त्यो भिडियो पनि म त्यहीमा एड गरिदिनेछु, किनभने त्यो भाइले पनि कुनै कुनै क्लिपहरू लिएको छ, त्यो बोर्डरमा म रिपोर्टिङ गरिरहेको बेलामा लिएको छ। यसो स्पष्ट देखिँदैन, आवाज पनि स्पष्ट सुनिँदैन, तर त्यो भिडियो हालिदिनेछु। यो भिडियो लगभग 18-19 मिनटको थियो। त्यो 18-19 मिनटको भिडियो मेरो मोबाइलमा छैन। साथीहरू, यदि कोही बुझ्नुहुन्छ भने डिलिट भएको भिडियो रिकभरी हुन सक्छ कि नै, या यो मोबाइल अफै गरियो डाइरेक्ट भने मान्नुहोस्, त्यो भिडियो सेभ कुन ठाउँमा हुन्छ, कुन फाइलमा जान्छ, कसैलाई यदि अवगत छ भने प्लिज जानकारी गराइदिनु होला र देशप्रति गम्भीर भइदिनुहोस्, देशप्रति गम्भीर भइदिनुहोस्। देश हाम्रो हो, हामीलाई लड्नुपर्छ, देशको लागि हामीलाई जेसुकै गर्नुपर्छ। गर्नुहोस् न यार, प्लिज प्लिज गर्नुहोस् न तपाईँहरू, अनुरोध छ मेरो। लड्न जान्दैछु किन थाहा छ? तपाईँहरूकै लागि।
नेपाली गाडी किन इन्डिया जानु पर्दैन त्यो भन्नुहोस् न। इन्डियन गाडी एउटा सानो कस्टम कटाएर, सानो एमाउन्टको कस्टम कटाएर, त्यो हामी भन्सार भन्छौँ नि नेपालीमा, त्यो कस्टम नै उहाँहरूको लागि भयो। त्यो इन्डियन गाडी नेपाल आउन सक्छ, तर नेपाली गाडीको लागि के गर्नुपर्छ भन्नुहोस् न। नेपाली गाडीको लागि अब काठमाडौँबाटै एउटा पर्मिट लिनुपर्छ। त्यो पर्मिट कहाँबाट ल्याउँ? सामान्य व्यक्तिले पर्मिट कहाँबाट ल्याउन सक्छ भन्नुहोस् न? लिन सक्छ? त्यो पर्मिटहरू चाहिन्छ उहाँहरूलाई। धेरै कुराहरू छ, धेरै बुझ्नुहोस्। जुन दिन पीडा भोग्नुहुन्छ त्यो दिन थाहा लाग्छ इन्डियाले कसरी देख्छ नेपाललाई। हस्, धन्यवाद। बढी बोलिनँ। मेबी तपाईँहरू रौनकलाई जान्नुहुन्छ र विश्वास गर्नुहुन्छ भन्ने आशा गरेको छु। गर्नुहुन्न भने पनि केही फरक पर्दैन, because केही मान्छेले पागल त भन्नु पर्यो नि यार। पागल भन्दैन भने फेरि रौनक रौनक कसरी हुन्छ? One mad army, one man होइन, वान म्याड आर्मी हुने यार। सिङ्गो पागल छु र आर्मी छु आफ्नो लागि। धन्यवाद। आफ्नो देशलाई बचाउनको निम्ति जति शिर झुकाउनुपर्छ झुकाउँछु, जति लड्नुपर्छ लड्छु। तपाईँहरू विश्वस्त बस्नुहोस्। हस् त, धन्यवाद।